हेलो साथीहरू नमस्कार। अहिले चाहिँ हामीहरू बाँसगढी नगरपालिका 3 बेलुवामा छौँ। अनि अब हामीहरू यहाँबाट हाम्रो अक्षरिया, सुन्दरबस्ती र यो चाहिँ बेलुवा र सुन्दरबस्ती जोड्ने झोलुङ्गे पुल। बाँकी तपाईँहरूलाई म सुन्दरबस्ती प्लस महादेवा देखाउँदै जाँदैछु। रामखोला यो पुल। यहाँबाट चाहिँ हाम्रो सुन्दरबस्ती सुरु भयो। यो हाम्रो सुन्दरबस्ती नेपालकै पहिलो डिजिटल नगरपालिका बाँसगढी नगरपालिका वडा नम्बर 3 को बाटो। क्यामेराम्यानमा चाहिँ हाम्रो सर हुनुहुन्छ आरम्भ केसी।
भिडियोमा चाहिँ हामीहरूको सर हुनुहुन्छ चित्रबहादुर केसी।
सरलाई बोल्नु भने बोल्नुहुन्न, क्यामेरा मात्रै समात्नुहुन्छ। हाम्रो अगाडि चटपटेको ठेला। अब हाम्रो सुन्दरबस्ती चाहिँ सकियो। अब हामीहरू महादेवातिर प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो जनप्रिय प्राथमिक विद्यालय सुन्दरबस्ती। अनि यो चाहिँ हाम्रो वनखेतमा प्रवेश गऱ्यौँ हामीले, यसलाई चाहिँ वनखेत भन्छ। यो चाहिँ आज शनिबार भएर यहाँ जङ्गल खुल्या रहेछ, सामुदायिक वन हो। सामुदायिक वनमा चाहिँ यो झरेका सुकेका काठहरू दाउराहरू घरायसी प्रयोजनको लागि शनिबार खोल्ने गर्छ। यहाँ चाहिँ हाम्रो यता चाहिँ यो बेलुवाको सामुदायिक वन, अनि यहाँ हाम्रो खार लाइन भन्छ यसलाई, बिचबाट छुट्टाएको छ। यो देखिराख्नु भएको छ, यो खार लाइन छुट्टाएको। त्यहाँदेखि यता चाहिँ हाम्रो महादेव सामुदायिक वन, अनि यता चाहिँ यो वनखेत भन्ने। पहिला जङ्गलको बिचमा भयो भएर यसलाई वनखेत भनिन्थ्यो। बाँकी चाहिँ अब हेर्दै जानुहोस्। चाहिँ हाम्रो एकदम मनोरम दृश्य छ।
हाम्रो गाउँको सरकारी स्कुल। यो चाहिँ नयाँ भवन हो, पुरानो चाहिँ हाम्रो ऊ माथि देखिराख्नु भएको छ नि, त्यहाँ छ, यो पुरानो भवन हो। यो चाहिँ हाम्रो नयाँ भवन। समात्नु न। जस्ट हामीहरू चाहिँ अब हाम्रो कोटीमा पुग्दैछौँ। समात्नु न लाड्डु। यो चाहिँ हाम्रो घर। नहल्ने है। म्याडमले मादल बोकेर जाँदै हुनुहुन्छ।